नमस्कार, सुदूरपश्चिम न्यूजमा स्वागत छ। म राजन जयगढी। राष्ट्रियताको पहरेदारी, जनअधिकारका पक्षमा खबरदारी, यो हो न्यूज नेपाल टेलिभिजन। सुदूरपश्चिम न्यूज सुरु गरौं हेडलाइन्सबाट। बझाङ तथा इलाम उपनिर्वाचनमा बुधबार मध्यरातिदेखि मौन अवधि सुरु हुँदै 15 गते मतदान हुने। सुदूरपश्चिम प्रदेश मन्त्री परिषद विस्तारमा ढिलाइ, वार्षिक नीति तथा कार्यक्रम र बजेट तर्जुमामा असर पर्ने भनाई। राष्ट्रपतिद्वारा विपिन जोशीको रिहाईका लागि पहल गरिदिन कतारका राजासँग आग्रह। विपिन 6 महिनादेखि विद्रोही हमासको कब्जामा रहेको आशंका। र यस वर्ष सुदूरपश्चिममा रासायनिक मलको अभाव हुन नदिने कृषि सामग्री संस्थानको दावी, पर्याप्त मौजदात रहेको भनाई। अब सुदूरपश्चिम न्यूज विस्तारमा। सुदूरपश्चिम प्रदेशमा नयाँ सरकार बनेको 7 दिन भइसक्दा पनि अझै मन्त्री परिषदले पूर्णता पाउन सकेको छैन। वैशाख 6 गते संविधानको धारा 168 को उपधारा 2 बमोजिम एकीकृत समाजवादी पार्टी संसदीय दलका नेता दीर्घबहादुर सोडारी मुख्यमन्त्रीमा नियुक्त हुनुभए पनि अहिले उहाँसहित 2 संसद सदस्यीय मन्त्रीमण्डल रहेको छ। प्रदेश सरकारमा अहिले नागरिक उन्मुक्ति पार्टीका कैलाश चौधरी भौतिक पूर्वाधार विकास मन्त्री हुनुहुन्छ। मुख्यमन्त्री सोडारी नेतृत्वको सरकार प्रदेश सरकारलाई नेकपा एमाले, माओवादी केन्द्र, नागरिक उन्मुक्ति पार्टी, एकीकृत समाजवादी पार्टी र एकजना स्वतन्त्र सांसदको समर्थन रहेको छ। मुख्यमन्त्री सोडारीले मन्त्रीपरिषदलाई पूर्णता दिन प्रयास गरिराख्नु भए पनि सत्ता साझेदार दलहरूबाट निर्णय नभएका कारण ढिलाइ भइरहेको बताइएको छ। वैशाख 6 गते नै नागरिक उन्मुक्ति पार्टीबाट टीकादेवी थापालाई पनि मन्त्री बनाउने तयारी भए पनि मन्त्रालयको टुङ्गो नलागेका कारण अन्तिम समयमा उहाँ बाहिरिनु भएको थियो। गठबन्धनको प्रमुख साझेदार एमाले र माओवादी केन्द्र अहिले बझाङ उपचुनावमा व्यस्त रहेको सम्भवतः वैशाख 15 गते पछि मन्त्री परिषद विस्तार हुने सम्भावना रहेको बताइन्छ। यसैबीच सत्ता गठबन्धनका सबै दलहरूबाट मन्त्री बनाउनु पर्ने बाध्यताका कारण मन्त्रालयको संख्या बढाउने पहल भइरहेको छ। सुदूरपश्चिम प्रदेशमा हाल 6वटा मन्त्रालय रहेका छन्। सरकार निकट स्रोतका अनुसार कम्तीमा 8 मन्त्रालय बनाउने गरी छलफल भइरहेको छ। भौतिक पूर्वाधार विकास मन्त्रालय तथा सामाजिक विकास मन्त्रालयलाई फुटाउने सम्भावना रहेको बताइएको छ। मन्त्री परिषद विस्तार भइरहेको ढिलाइका कारण प्रदेश सरकारको आगामी आर्थिक वर्ष 2081-82 को नीति तथा कार्यक्रम र बजेट निर्माण प्रक्रिया समेत प्रभावित भइरहेको छ। नयाँ आर्थिक वर्ष सुरु हुन 2.5 महिना मात्रै बाँकी रहेकाले मन्त्री परिषदले पूर्णता नपाउँदा नीति तथा कार्यक्रम र बजेट निर्माण प्रक्रियामा समस्या बढेको उच्च पदस्थ कर्मचारीहरूको भनाइरहेको छ। अब सुदूरपश्चिम न्यूज विस्तारमा। बझाङ र इलाममा आगामी 15 गते हुने उपनिर्वाचनका क्रममा आज बुधबार मध्यरातिदेखि मौन अवधि सुरु हुने भएको छ। निर्वाचन आयोग सुदूरपश्चिम प्रदेश कार्यालयका प्रमुख प्रेमराज भट्टले उपनिर्वाचनमा भाग लिएका राजनीतिक दल तथा उम्मेद्वारहरूले बुधबार मध्यरातिदेखि प्रचार प्रसार गर्न नपाउने बताउनुभयो। निर्वाचन आचार संहिता अनुसार निर्वाचन हुने 48 घण्टा अघिदेखि प्रचार प्रसार गर्न नपाइने कानुनी प्रावधान रहेको छ। बझाङ प्रदेश सभा क्षेत्र 1 र इलाम प्रतिनिधि सभा क्षेत्र 2 मा वैशाख 15 गते बिहान 7 बजेदेखि साँझ 5 बजेसम्म मतदान तय गरिएको छ। बझाङ प्रदेश सभा सदस्य उपनिर्वाचनमा 11 राजनीतिक दलका उम्मेद्वारहरूले प्रतिस्पर्धा गरिरहनु भएको छ। बझाङ प्रदेश सभा क्षेत्र 1 बाट निर्वाचित तत्कालीन प्रदेश मन्त्री नेपाली कांग्रेसका पृथ्वीबहादुर सिंहको गत वर्ष असारको पहिलो साता सडक दुर्घटनामा निधन भएपछि सो सिट रिक्त रहेको थियो। त्यस्तै इलाममा प्रतिनिधि सभा 2 बाट निर्वाचित पूर्व सभामुख तथा एमाले नेता सुभाष चन्द्र नेमाङको निधनपछि उपनिर्वाचन हुन लागेको हो। राष्ट्रपति रामचन्द्र पौडेलले कतारका अमीर शेख तमिम हमाद अल थानीसँग हमास विद्रोहको कब्जामा रहेका कञ्चनपुरका विपिन जोशीको रिहाईका लागि पहल गरिदिन आग्रह गर्नुभएको छ। राष्ट्रपति पौडेलको मैत्रीपूर्ण निमन्त्रणामा नेपालको 2 दिने राजकीय भ्रमणमा मंगलबार काठमाडौँ आइपुग्नुभएका कतारका अमीर थानीसँग मंगलबार नै राष्ट्रपति भवन शीतल निवासमा भएको द्विपक्षीय भेटवार्ताका अवसरमा उहाँले विपिनको रिहाईका लागि पहल गर्न आग्रह गर्नुभएको हो। राष्ट्रपति पौडेलले विपिनको रिहाई महत्त्वपूर्ण चासोको विषय रहेको बताउनु भएको थियो। गत अक्टोबर 7 मा इजरायलमाथि हमास विद्रोहले गरेको आक्रमणपछि विपिन बेपत्ता हुनुभएको थियो। राष्ट्रपति पौडेलसँगको भेटवार्ताका क्रममा कतारका अमीरले विपिनको रिहाईका लागि आफू गम्भीर रहेको बताउनु भएको छ। बर्खेबालीको समयमा हरेक वर्ष रासायनिक मलको अभावको समस्या रहँदै आएकोमा यस वर्ष अभाव हुन नदिने कृषि सामग्री कम्पनी लिमिटेड धनगढी कार्यालयले दावी गरेको छ। कृषि सामग्री केन्द्र धनगढी कार्यालयले यस वर्ष रासायनिक मलको आपूर्ति सहज रूपमा भइरहेकाले मल अभाव नहुने बताएको छ। केन्द्रले सुदूरपश्चिम प्रदेशमा रासायनिक मलको माग 70% मल आपूर्ति गर्ने जिम्मेवारी पाएको छ। केन्द्रका अनुसार हाल 1266 मेट्रिक टन युरिया, 344 मेट्रिक ton DAP मल मौजदात रहेको छ। केन्द्रका धनगढी कार्यालय प्रमुख नवलसिंह बोगटीले बाँकी मल केही दिनमै आइपुग्ने बताउनुभयो। सुदूरपश्चिम प्रदेशमा विगतका वर्षमा बर्खे तथा हिउँदे बालीमा का बेला सधैँ रासायनिक मलको अभाव हुने गरेको थियो। सुदूरपश्चिम प्रदेशमा बर्खे र हिउँदे बालीको बेला 30,000 मेट्रिक टन रासायनिक मलको आवश्यकता पर्ने गरेको छ। प्रदेशमा रासायनिक मलको अर्को आपूर्तिकर्ता साल ट्रेडिङ कर्पोरेसनले पनि मल ल्याउने काम जारी रहेको जनाएको छ। सुदूरपश्चिम प्रदेशमा 1,79,917 हेक्टरमा धान खेती हुने गरेको छ। त्यस्तै 1,49,000 हेक्टरमा गहुँ खेती हुने गरेको सरकारी तथ्याङ्कमा उल्लेख गरिएको छ। बाजुरा जिल्ला अस्पतालमा आर्थिक अभावका कारण एम्बुलेन्स मर्मतमा समस्या भएको छ। आर्थिक अभावका कारण एम्बुलेन्स मर्मत नहुँदा एक महिनादेखि अस्पतालमै थन्किएको छ। बाजुरा जिल्ला अस्पतालका प्रमुख डाक्टर समिता पुनले एम्बुलेन्स बिग्रेको एक महिना भइसकेको र मर्मत गर्ने रकमको अभाव भएको बताउनुभयो। उहाँले जिल्ला अस्पतालसँग आर्थिक स्रोत नभएको र प्रदेश सरकारले मर्मत खर्च नदिएका कारण एम्बुलेन्स मर्मत गर्न समस्या भएको बताउनुभयो। एम्बुलेन्स सञ्चालन गर्दा बाजुरा जिल्ला अस्पतालले चालु आर्थिक वर्षमा 3 लाख खर्च भएको उहाँले बताउनुभयो। एक महिनादेखि एम्बुलेन्स थन्किएपछि बिरामीले शास्ति भोग्नु परेको छ। एम्बुलेन्सको अभावमा गर्भवती तथा सुत्केरीले बढी शास्ति भोग्नु परेको अस्पताल तथा स्थानीयले जानकारी दिनुभएको छ। सुदूरपश्चिम र कर्णाली प्रदेशका विभिन्न 6 पहाडी जिल्लाका नागरिकलाई लक्षित गरी काठमाडौँ मेडिकल कलेज सिनामंगलले यही वैशाख 15 गते बृहत निशुल्क स्वास्थ्य शिविरको आयोजना गर्ने भएको छ। सो शिविरका लागि प्रतिनिधि सभा सदस्य समेत रहनुभएका डाक्टर सुनिल कुमार शर्माको नेतृत्वमा उक्त मेडिकल कलेजका 25 जना विशेषज्ञ चिकित्सक सहभागी हुने मेडिकल कलेजका महाप्रबन्धक तुलसी बहादुर कार्कीले जानकारी दिनुभयो। उहाँका अनुसार यही वैशाख 13 गते डोटीको दिपायल, 15 गते बाजुराको पिलचौर, 17 गते हुम्लाको सर्केघाट, 19 गते मुगुको गमगढी, 21 गते कालीकोट र जुम्लालाई पाएक पर्ने गरी कालीकोटको नागमामा बृहत निशुल्क स्वास्थ्य शिविर गरिने भएको छ। धनगढीको वार्ड नम्बर 12 स्थित सिद्धनाथ माध्यमिक विद्यालयमा स्मार्ट बोर्डबाट पठन पाठन सुरु भएको छ। धनगढी उपमहानगरपालिकाले नमुना विद्यालय घोषणा गरेको सिद्धनाथमा कक्षा 1 देखि 10 सम्म स्मार्ट बोर्डका माध्यमबाट शिक्षण सिकाइ क्रियाकलाप गर्न थालिएको हो। सरकारी विद्यालयको पठन पाठन स्तरीय बनाउन र विद्यार्थीलाई प्रविधि मैत्री ज्ञान दिन स्मार्ट बोर्डको प्रयोग गर्ने योजना बनाइएको हो। स्मार्ट बोर्डको प्रयोगबाट शिक्षण गर्न निकै सहज भएको विद्यालयका शिक्षक तेजराज भट्टले बताउनुभयो। उहाँले शिक्षकलाई शिक्षण गर्न तथा विद्यार्थीलाई बुझ्न स्मार्ट बोर्ड निकै उपयोगी रहेको बताउनुभयो। स्मार्ट बोर्ड जडान भएपछि पढाउन र कुरा बुझाउन निकै सहज भएको उहाँको भनाइ छ। विद्यार्थीले पनि शिक्षण सिकाइ क्रियाकलापमा रुचि देखाएको उहाँले बताउनुभयो। स्मार्ट बोर्डले गर्दा कुनै कक्षामा शिक्षक नभएको अवस्थामा पनि विद्यार्थीले पढ्न र अभ्यास गर्न पाउने अवस्था निर्माण भएको उहाँले जानकारी दिनुभयो।
कैलालीको गोदावरीबाट अवैध मदिरा बरामद गरिएको छ। प्रहरीले वैशाख 20 गते गोदावरी नगरपालिका 8 मझगाउँबाट अवैध मदिरा बरामद गरेको जनाएको छ, जसमा 50 लिटर अवैध घरेलु मदिरा, 340 लिटर कच्चा पदार्थ रहेको इलाका प्रहरी कार्यालय मालाखेतीले सामाजिक सञ्जाल फेसबुक मार्फत जनाएको छ। उक्त बरामद गरिएको मदिरा मंगलबार नष्ट गरिएको इलाका प्रहरी कार्यालय मालाखेतीले दावी गरेको छ। यस्तै प्रहरीले गोदावरी नगरपालिका 4 गोदावरीबाट पनि मंगलबार घरेलु मदिरा बनाउन प्रयोग हुने 15 किलो बलमा नामक औषधि बरामद गरी नष्ट गरेको जानकारी दिएको छ। कैलालीको धनगढीबाट लागु औषधसहित एक महिला पक्राउ परेकी छिन्। मंगलबार धनगढी उपमहानगरपालिका 3 मिलन चोकबाट 20 वर्षीय चेतना सेट्टी अवस्थी लागु औषधसहित पक्राउ परेकी हुन्। उनको साथबाट 360 मिलिग्राम लागु औषध खैरो हिरण बरामद गरिएको जिल्ला प्रहरी कार्यालय कैलालीले जानकारी दिएको छ। घटनाबारे थप अनुसन्धान भइरहेको प्रहरीले जानकारी दिएको छ। बैतडीमा पासोमा परेको चितुवाको उद्धार गरेर जंगलमा छाडिएको छ। राष्ट्रिय प्राकृतिक संरक्षण कोष शुक्लाफाटा राष्ट्रिय निकुञ्जको उद्धार टोलीले पासोमा परेको चितुवाको उपचार गरेर जंगलमा छोडेको हो। भेटनरी अस्पताल तथा पशु सेवा विज्ञ केन्द्र पाटनका विशाल पाठक लगायतका पशु चिकित्सकले घाइते चितुवाको सामान्य उपचार गरेपछि सिका संरक्षित वनमा छाडेको डिभिजन वन कार्यालय बैतडीका प्रमुख दिलीप कुमार यादवले बताउनुभयो। पासोमा अड्किएको चितुवाको खुट्टामा सामान्य चोट लागेको थियो। चितुवा सानो बच्चा नै भएको वनका कर्मचारीहरूले बताउनु भएको छ। देशका केही भूभागमा आज वर्षाको सम्भावना छ। पश्चिम र स्थानीय वायुको आंशिक प्रभाव रहँदा वर्षाको सम्भावना रहेको छ। जल तथा मौसम विज्ञान विभागका अनुसार बिहान देशका पहाडी भूभागमा आंशिक बदली रहेको छ। बाँकी भूभागमा मुख्यतया मौसम सफा रहेको छ। विभागले दिउँसो कोशी, गण्डकी, कर्णाली र सुदूरपश्चिम प्रदेशका पहाडी भूभागमा आंशिकदेखि साधारणतया बदली रहेको जानकारी दिएको छ। बाँकी भूभागमा मौसम मुख्यतया सफा रहनेछ। कोशी, गण्डकी, कर्णाली र सुदूरपश्चिम प्रदेशका पहाडी भूभागमा एक दुई स्थानमा मेघगर्जन र चट्याङसहित छिटपुटदेखि हल्का वर्षाको सम्भावना रहेको छ। कोशी, गण्डकी, कर्णाली र सुदूरपश्चिम प्रदेशका उच्च पहाडी तथा हिमाली भूभागका एक दुई स्थानमा हल्का हिमपातको सम्भावना रहेको छ। लुम्बिनी प्रदेश लगायत तराईका केही स्थानमा हावाहुरीको सम्भावना छ। विभागका अनुसार आज राति कोशी, गण्डकी र कर्णाली प्रदेशका पहाडी भूभागमा आंशिक बदली रहनेछ। बाँकी भूभागमा मौसम मुख्यतया सफा रहनेछ। कोशी, गण्डकी र कर्णाली प्रदेशको पहाडी भूभागका एक दुई स्थानमा मेघगर्जन, चट्याङ सहित छिटपुट हल्का वर्षाको सम्भावना छ। कोशी, गण्डकी र कर्णाली प्रदेशको उच्च पहाडी तथा हिमाली भूभागका केही स्थानमा छिटपुटदेखि हल्का हिमपातको सम्भावना रहेको छ। लुम्बिनी प्रदेशको तराईका थोरै स्थानमा हावाहुरीको सम्भावना रहेको विभागले जानकारी दिएको छ। हामी सुदूरपश्चिम न्युजको अन्त्यमा आइपुगेका छौँ। समाचार सक्नु अघि हेडलाइन्स पुनः एकपटक। बझाङ तथा इलाम उपनिर्वाचनमा बुधबार मध्यरातिदेखि मौन अवधि सुरु हुँदै 15 गते मतदान हुने। सुदूरपश्चिम प्रदेश मन्त्री परिषद विस्तारमा ढिलाइ, वार्षिक नीति तथा कार्यक्रम र बजेट तर्जुमामा असर पर्ने भनाई। राष्ट्रपतिद्वारा विपिन जोशीको रिहाईका लागि पहल गरिदिन कतारका राजासँग आग्रह। विपिन 6 महिनादेखि विद्रोही हमासको कब्जामा रहेको आशंका। र यस वर्ष सुदूरपश्चिममा रासायनिक मलको अभाव हुन नदिने कृषि सामग्री संस्थानको दावी, पर्याप्त मौजदात रहेको भनाई।